जसको कविता कुनै पत्र पत्रिकाले हट्टपट्ट छाप्दैन, उनीहरूले हट्टपट्ट कवि गोष्ठीमा कविता पाठ गर्ने मञ्च पनि पाउँदैनन्। त्यो वर्गका कविहरू आएर आज हामीलाई स्तरीय कविताहरू सुनाएर गए। बडा आनन्द लाग्यो, किनभनेदेखि उनीहरूलाई मौकै दिइँदैन, उनीहरूको कविता छापिँदै छापिँदैन, उनीहरूले कविता पाठ गर्ने।
नानीलाई हाम्रो सर तयारी हुनुहुन्छ। यसरी नेपालीमा धेरै धेरै मार्क ल्यायो भने त यस्तो पाइँदो रहेछ। अब तल बस्ने नानीहरू सबै यहाँ आएर अगाडि उभिदिनु होला। म आफ्नो सम्मान त्यो अरू राखेर सम्मान पत्र चाहिँ लिएर आउनु। धेरै दिन नसके पनि केही रकम दिने व्यवस्था मिलाएको छौँ र पोहोर जस्तो हामीले प्रशस्त दिन सकेनौँ, त्यसको निम्ति नानीहरू सन्तोष गर्नु, किनभनेदेखि अब सधैँ एउटै किसिमको परिस्थिति हुँदैन, कोही बेला कस्तो हुन्छ, कोही बेला कस्तो हुन्छ। र म अब यहाँ नानीहरूलाई यो अलिकति नगद राशि प्रदान गरिदिनु हुन म आजका अध्यक्ष श्री
12 क्लाससम्म हामी उनीहरूलाई सहयोग गर्दैछौँ। खदालाई हेर्नुहोस् न। त्यहाँदेखि अर्को चाहिँ छन् उसकै बहिनी, क्लास 11मा छ, एकदमै रोगी छ। यो वर्ष 2-3 पल्ट त हस्पिटलमा, सिभिल हस्पिटलमा बसिसक्यो र पनि पढ्नुमा फर्स्ट सेकेन्ड हुन्छ सायद।
अब लेखन सामग्री प्रदान गर्नका निम्ति म यहाँ मञ्चमा पूर्ण मगर उहाँलाई निम्ताइरहेकी छु। अब वन्दना राईलाई सम्मानपत्र प्रदान गर्नका निम्ति आजका प्रमुख अतिथि हाम्रा अति आदरणीय नरबहादुर दाहाल सरले नै यो सम्मानपत्र ग्रहण गरिदिनुहोस् भनी सर्वप्रथम वन्दना राई। हुनुहुन्छ। अविनाश थापा, सन्ध्या राई, नेहा सुनार, दिनाङ दर्जी, लिलबहादुर थापा, अल्फ्रेड बरुवा।
Alfred Barua. Good.
अब योदेखि बाहेक हामीले देउखटा सङ्घ सिलगढीमा हुँदादेखिको दुईजना नानीहरूलाई पहिलादेखि नै आर्थिक सहयोग गर्दै आइरहेका थियौँ र आज पनि यो नानीहरूलाई केही आर्थिक सहयोग मिलेको छ र यसलाई कसरी मिल्यो, के भयो, यसको निम्ति सबै तपाईँले यहाँ वृत्तान्त गरिदिनुहोस् भनिकन म हाम्रा अध्यक्ष श्रीमती तारा प्रधानलाई म यहाँ माइक्रोफोन अघि निम्ताउँछु।
कार्यक्रमको अध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथिगण, साथै हाम्रो निमन्त्रणा स्वीकार गरी आउनुहुने सम्पूर्ण महानुभावलाई म तारा प्रधान न्यानो अभिवादन टक्राउँदैछु। विशेष सबै कुरो उस्मा प्रकाशनबारे हाम्रो सचिव उर्मिला घिसिङले तपाईँहरूलाई भनिसक्नु भएको छ र उस्मा प्रकाशनले चाहिँ साहित्यको मात्र सेवा नगरेर सामाजिक सांस्कृतिक कामहरू पनि गरिरहेको छ। त सामाजिक काममा चाहिँ सचेतना दिवस, अवेरनेस प्रोग्रामहरू हामी गाउँ गाउँमा, स्कुल स्कुलमा गएर गर्ने गरिरहेका छौँ। यो वर्ष पनि हामीले कतिवटा स्कुलमा गएर, फोकलुङमा गएर गरिसकेका छौँ। अब चाँडै नै प्रधाननगरको स्कुलमा पनि हामी आउनेवाला छौँ र यहाँको सरहरूलाई हामी सूचित गर्न चाहन्छौँ आज यो यहाँको माध्यमबाट। र यस्तै गरेर उस्मा प्रकाशनले हाम्रो दुईजना यो यिनीहरू त भए नेपालीमा राम्रो मार्क्स ल्याएर माध्यमिकमा उत्तीर्ण गर्ने नानीहरू, तर हाम्रो दुईजना नानीलाई चाहिँ हामीले ओभरअल यिनीहरूको पढाइ हेरेर चाहिँ हामीले यिनीहरूलाई क्लास 5 देखि नै सहायता गर्दै आएका छौँ। कोही बेला संयोजक पाइ पनि हाल्छौँ, कोही बेला हामी आफैले पनि गर्छौँ। र यो दुईजना नानीहरू आइबी थापा स्कुल पढ्छन्, पढ्नुमा एकदमै राम्रो छ र क्लास 5 देखि हामीले यिनीहरूलाई 12 क्लाससम्म यिनीहरूलाई सहयोग गर्ने हामीले अठोट गरेका थियौँ। अहिले एउटा नानी क्लास 12मा पुगेको छ, एउटा नानी क्लास 11मा पुगेको छ। दुईजना दिदीबहिनी हो, पढ्नुमा अति राम्रो छ। सायद आइबी थापा सरको, थापा स्कुलको सरहरूले त चिन्नुहुन्छ होला। र ती नानी हुन् श्रेया शर्मा, उसले चाहिँ क्लास 10 पास गरेर अहिले अब योपालि क्लास 12को एक्जाम दिन्छ। र यिनीहरूलाई चाहिँ हामीले, यिनीहरू अब अलिकति तल्लो उसको नानीहरू, आमाले दुःख गरेर पढाउँदैछ, राम्रो पढ्छ भनेर ओभरअल हेरेर
सम्पूर्ण महानुभावलाई तारा प्रधान न्यानो अभिवादन टक्र्याउँदैछु। विशेष सबै कुरो उस्मा प्रकाशनबारे हाम्रो सचिव प्रमिला घिसिङले तपाईँहरूलाई भनिसक्नु भएको छ र उस्मा प्रकाशनले चाहिँ साहित्यको मात्र सेवा नगरेर सामाजिक, सांस्कृतिक यो वर्ष पनि हामीले कतिवटा स्कुलमा गएर, फोकलुङमा गएर गरिसकेका छौँ। अब चाँडै नै प्रधाननगरको स्कुलमा पनि हामी आउनेवाला छौँ र यहाँको सरहरूलाई हामी सूचित गर्न चाहन्छौँ आज यो यहाँको माध्यमबाट। र यस्तै गरेर उस्मा प्रकाशनले हाम्रो दुईजना यो यिनीहरू त भए नेपालीमा राम्रो मार्क्स ल्याएर माध्यमिकमा उत्तीर्ण गर्ने नानीहरू, तर हाम्रो दुईजना नानीलाई चाहिँ हामीले ओभरअल यिनीहरूको पढाइ हेरेर चाहिँ हामीले यिनीहरूलाई क्लास 5 देखि नै सहायता गर्दै आएका छौँ। कोही बेला संयोजक पाइ पनि हाल्छौँ, कोही बेला हामी आफैले पनि गर्छौँ। र यो दुईजना नानीहरू आइबी थापा स्कुल पढ्छन्, पढ्नुमा एकदमै राम्रो छ र क्लास 5 देखि हामीले यिनीहरूलाई 12 क्लाससम्म यिनीहरूलाई सहयोग गर्ने हामीले अठोट गरेका थियौँ। अहिले एउटा नानी क्लास 12मा पुगेको छ, एउटा नानी क्लास 11मा पुगेको छ। दुईजना दिदीबहिनी हो, पढ्नुमा अति राम्रो छ। सायद आइबी थापा सरको, थापा स्कुलको सरहरूले त चिन्नुहुन्छ होला। र ती नानी हुन् श्रेया शर्मा, उसले चाहिँ क्लास 10 पास गरेर अहिले अब योपालि क्लास 12को एक्जाम दिन्छ। र यिनीहरूलाई चाहिँ हामीले, यिनीहरू अब अलिकति तल्लो उसको नानीहरू, आमाले दुःख गरेर पढाउँदैछ, राम्रो पढ्छ भनेर ओभरअल हेरेर हामीले यो दुईजनालाई चाहिँ उस्मा प्रकाशनले स्पोन्सर गरेका हौँ। र 12 क्लाससम्म हामी यिनीहरूलाई सहयोग गर्नेछौँ। त्यहाँदेखि अर्को चाहिँ छन् उसकै बहिनी, क्लास 11मा छ, एकदमै रोगी छ। यो वर्ष 2-3 पल्ट त हस्पिटलमा, सिभिल हस्पिटलमा बसिसक्यो र पनि पढ्नुमा फर्स्ट सेकेन्ड हुन्छ, सायद सरहरूलाई थाहा होला। र यो नानी प्रिया शर्मा क्लास 11मा पढ्छ, आइबी थापा स्कुल।
हाम्रो अति नै समाजमा सेवा गर्ने बहिनी सुकुना हस्पिटलमा उनी नर्स गर्नुहुन्छ, उनको नाम ममता राई हो। र ममता राई बहिनीले चाहिँ यो दुईजना नानीहरूलाई 5-5 हजार रुपियाँ प्रदान गर्नुभएको छ। ममता राई बहिनीको नाममा सबैले ताली एकदम जोडले बजाइदिनु होला। उहाँले चाहिँ अर्को साल पनि यिनीहरूलाई स्पोन्सर गर्ने भएको छ। त्यसपछि चाहिँ हामी यो दुईजनाले 12 क्लास पास गरिसकेपछि चाहिँ हामी फेरि अर्को दुईजनालाई यसरी नै अघि बढाउँदैछौँ। सायद हाम्रो यो सानो कामले समाजमा केही भलो हुन्छ कि। समुद्रमा एक थोपा पानी झरेको त कसैले देख्दैन, तर थोपा थोपा गरेर समुद्र भरिन्छ भन्ने भनिने गरिन्छ। र हामीले यो जुन गर्दैछौँ त्यो चाहिँ समुद्रमा एक थोपा पानी हालेको जस्तो मात्रै हो। र पनि हाम्रो कोसिस जारी रहनेछ। उस्मा प्रकाशनले यस्तो प्रकारको सामाजिक कार्यक्रम चाहिँ अझै गरेर लानेछ। अझै यस्तो हामीलाई सहायता गर्ने समाजसेवीहरू भेट्यो भने हामी अझै 3-4 जनालाई नै अगाडि बढाएर लानेछौँ। र अब यो दुईजना नानीहरूलाई खदा लाउनुको निम्ति चाहिँ म हाम्रो सहसचिव शीला देवानलाई यहाँ मञ्चमा निम्त्याउँछु। के अब ममता राई बहिनीले जुन रकम दिनुभएको छ त्यो रकम चाहिँ हाम्रो सचिव उर्मिला घिसिङज्यूले यो नानीहरूलाई दिनुहुँदैछ। नेहा, श्रेया शर्मा र प्रिया शर्मा। धन्यवाद।
उस्मा प्रकाशनले यो एउटा सराहनीय कार्य गरेको छ। त्यो वर्गको कविहरूलाई बोलाएर आज मञ्च दिएको छ। यो एउटा विचारणीय कुरो हो। अर्को कुरा, हालैमा हामीले भाषा दिवस मनायौँ। भाषा दिवसमा धेरै किसिमका भाषाका चर्चाहरू भए, समस्याहरूका कुराहरू भए, कोही राम्रा भए कोही नराम्रा भए, धेरै कुराहरू भए। हाम्रो भाषामा के के समस्या आइपरेको छ भन्नेमा कति ठाउँका वक्ताहरूले भने यस भेगको भाषाको अवस्था हेर्दाखेरि 8-10 वर्षमा नेपाली भाषा नै मासिएर जान्छ। किनभनेदेखि यस भेगमा जो जो स्कुलहरू छन् त्यसमा नेपाली पढाइने, नेपाली लिने विद्यार्थीहरू नै छैन। त्यसले गर्दा अब 8-10 वर्षमा भाषा नै मासिएर जान्छ नेपाली भाषासम्म पनि भने कतिले। मलाई कालिम्पोङको सम्झना आयो, आफ्नो आफ्नो ठाउँको कुरो हुन्छ। कालिम्पोङमा एउटा प्रणामी बालिका विद्या मन्दिर भन्ने छ। त्यो विद्या मन्दिरमा 80% मारवाडी केटीहरू छन्, छात्राहरू छन् हो, र तिनीहरू सबैको पहिलो ल्याङ्ग्वेज, फर्स्ट ल्याङ्ग्वेज नेपाली छ। त्यो मैले देखेको कुरा हो। र त्यसरी नेपाली फर्स्ट ल्याङ्ग्वेज लिने स्कुलहरू पनि प्रशस्त हुँदाहुँदै पनि धेरैले यो समस्या अघि राखे, तर कसैले भनेन यो समस्याको समाधान के हो, कसैले पनि भनेन। र त्यो समस्याको समाधान चाहिँ आज उस्मा प्रकाशनले यो समारोह गरेर दिएको छ। जसले नेपाली लिएको छ, नेपाली पढाइन्छ, त्यसलाई सम्मान गर्नुपर्छ, त्यसलाई प्रशंसा गर्नुपर्छ, स्याबासी दिनुपर्छ भन्ने आज यो समारोहले हामीलाई बुझाएको छ। र भाइ बहिनीहरूलाई म धेरै बधाई दिन्छु, आशीर्वाद दिन्छु। मैले केटाकेटीमा एउटा संस्कृत श्लोक पढेको थिएँ, काकचेष्टा बकुल ध्यानम स्वर्ण निन्द्रा तथैव च अल्पहारी गृहत्यागी विद्यार्थी पञ्चलक्षणम। विद्यार्थीको 5वटा लक्षण हुन्छ अरे। पहिलो लक्षण चाहिँ कागको जस्तो चेष्टा हुनुपर्छ अरे। हो, कागले कस्तो चेष्टा गर्छ, एउटा कुरो झम्टिन्छ, मान्छेले हा गऱ्यो भनेदेखि फेरि ऊ माथि गएर बस्छ, फेरि एकछिन यताउति हेर्छ, फेरि झम्टिन्छ। र त्यो अनेक गरेर पनि, त्यो चेष्टा गरेर पनि त्यो चिज चाहिँ उसले हासिल गरेर छोड्छ। अनि बकुलाको जस्तो ध्यान हुनुपर्छ अरे।
बकुला बडा ध्यान गरेर बस्छ, यसरी ध्यान गर्नुपर्छ अरे। कागचेष्टा बकुल ध्यानम स्वान निन्द्रा तथैव च अल्पहारे गृहत्यागी विद्यार्थी पञ्च लक्षणम। हो, कुकुरको जस्तो निन्द्रा हुनुपर्छ अरे। कुकुर सुतेको देख्नु भएको छ तपाईँहरूले? सुतेको जस्तो हुन्छ, अलिकति घटक्क भयो भने बिउजिहाल्छ। हो, कुकुरको जस्तो निन्द्रा हुनुपर्छ अरे। हो, अनि अल्पहारी कम्ती खाने हुनुपर्छ अरे, अनि गृहत्यागी हुनुपर्छ अरे, घरदेखि बाहिर बस्ने हुनुपर्छ अरे। यो उहिलेका पण्डितहरूले बनाएको श्लोक हो। यो पाँचवटा लक्षण।